Looking to excel in your upcoming test? Trust ULCI, a reliable name in test preparation for over 39 years. Make your study abroad dreams a reality with Possible International Education Consultancy, your trusted study abroad consultant.
कभी कभी मेरे दिल में अभि का ख्याल आता है। अभि सारिका, my beloved woman, ध्यानमग्न भई सुन, एउटा बात कहन्छु। आज म अभिको चर्चा गर्छु। अभिव्यक्ति, अभिलाषा, अभिवादन, अभिलेख, अभिरुचि, अभिभावक आदि इत्यादि। यी सप्त शब्दहरू मेरो मनमा अनायास व्युत्पत्ति भएका होइनन्। यिनलाई त मैले बरु अभि सुवेदीको पुन्टे झोला खोतल खातल गर्दा फेला पारेको। तिमीलाई आश्चर्य लाग्ला, तर कुरा साँचो हो my darling. तिम्रो प्रिय प्रोफेसर साहबको झोलामा यस्तै अनेक उपसर्गी शब्दहरूको सङ्ग्रह छ। उपसर्गी शब्द? यस बेबी, उपसर्गी शब्द। मलाई लाग्छ सहरमा अभि मात्र एक यस्ता दुर्लभ मनुष्य हुन् जो नाम होइन बरु उपसर्ग लिएर हिँड्छन्, लखर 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 लखर। अस्तित्वले कोरियोग्राफ गरेका यात्राहरू, ती यात्रालाई तिमी अभि यात्रा भन्न सक्छौ। अनि छ नि मुइया, बम्बु झै लम्बु उनको अग्लो न अग्लो ज्यानलाई तिमी अभि ज्यान भन र विश्वविद्यालयमा यिनले बाँड्ने ज्ञानलाई अभिज्ञान भन। कहीँ कतै कोही कसैले जब अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्छ, मलाई स्वतन्त्र अभिको याद आउँछ। प्रेयसीहरू जब मकन आफ्ना अभिरुचि जाहेर गर्छन्, मलाई अभिको याद आउँछ। कुनै गुरु, तपस्वी या योगी महर्षि सामु नतमस्तक भई जब म अभिवादन गर्छु, मलाई अभिकै याद आउँछ। जीवन र मृत्युले अस्तित्वको ब्ल्याक बोर्डमा लेखेका अभिलेखहरू जब जब पढ्छु, तब तब मलाई अभिको याद आउँछ। यो यादलाई म प्रेमपूर्वक अभि याद भन्न रुचाउँछु। अभि याद। त्यसो त म जस्ता शिशु लेखकका यिनी अभिभावक पनि हुन्। यिनलाई सम्झँदा मात्र नै मनमा प्रेरणाको एउटा सङ्लो नदी बग्छ। यस्तो पवित्र नदी जहाँ ज्ञान, विवेक र चेतनाको झरना मिसिएको छ। साँडेको अण्डकोश होस् या ज्ञानको शब्दकोश, डेरिडाको विनिर्माण होस् या नागार्जुन बाबाको विनिर्माण, यिनका सातोरी व्याख्यान सुन्दा म सदा अभिभूत भइजान्छु। एउटा कुरा नि मैया, गरिमिला दिनहरूमा चल्ने ग्रीष्मिल बतासले जब अभिका लामपुच्छ्रे केशहरू उडाएको कल्पना गर्छु, तब त्यो बतासले मलाई पनि स्पर्श गरिदियोस् भनी अभि कामना गर्छु। लामपुच्छ्रे केश? यस डार्लिङ, लामपुच्छ्रे केश। यिनको केश मलाई प्रतिपदा रातमा आकाश गङ्गाबाट झर्ने लामपुच्छ्रे तारा जस्तो लाग्छ। त्यो केशलाई तिमी अभि केश भन्न सक्छौ। अभिलाई म कभी-कभी सपनामा देख्छु। सपनामा यिनी विस्तीर्ण मरुभूमिको अनन्त सडकमा हार्ली डेभिडसन कुदाइरहेका हुन्छन्। कहिले भैँसी चढी अल्बेर कामुको आउटसाइडर या जापानी हाइकुको किताब पढी गोधुली साँझमा कतै गइरहेका हुन्छन्। कहिले हार्मोनिका बजाउँदै गुम्बाभित्र गइरहेका हुन्छन्। भिडमा होस् या एकान्तमा, यिनी कहीँ न कतै गइरहेका हुन्छन्, गइरहेका हुन्छन्। यिनको श्वेत लामपुच्छ्रे केशलाई म टाढैबाट चिनिहाल्छु। यिनका आरुका फूल जस्ता सपनाहरूलाई म अभि स्वप्न भन्न रुचाउँछु। अब अभि स्वप्नकै बात मार्छु ल। एउटा सपनामा यिनी भैँसी चढी मलाई भेट्न आउँदा भया र मकन भन्दा भया, कुमार भाइ, भैँसी चढ्ने मान्छेलाई नै राष्ट्रपति बनाउनु थियो भने मलाई या डिपी भण्डारीलाई राष्ट्रपति बनाउँदा अन्तर्राष्ट्रिय प्रतिष्ठा बढ्थ्यो होला नि। लु भन, हो कि होइन? हो नि त, मैले भनेको थिएँ। राष्ट्रपति जस्तो गरिमामय पदमा पोलिटिकल भैँसी मानव हुनुभन्दा इन्टेलेक्चुअल भैँसी मानव हुनु बडो शोभनीय हुन्थ्यो। खैर, एनिवेज, चित्रकारिताको भाषामा भन्नुपर्दा यिनी एक सेमी एब्स्ट्र्याक्ट पेन्टिङ हुन् जसको क्यानभासमा अस्तित्वले इन्द्रेणी रङ पोतिदिएको छ। ती रङ यिनका विभिन्न पर्सोनाजमा खुल्छन्, देखिन्छन्। निबन्धकारको रङ, कविको रङ, नाटककारको रङ, समालोचकको रङ, अनुवादकको रङ, स्तम्भकारको रङ र गुरुको रङ। यिनी नेपाली धरतीका सप्तरङ्गी इन्द्रेणी हुन्। सिद्धार्थ आर्ट ग्यालेरीमा उहिल्यै यिनले प्रेमपूर्वक मकन भनेका थिए, कुमार भाइ, तिम्रो साहित्य बुझिने र पढिने दिन जरुर आउँछ। लेख्दै गर्नु, कहिल्यै नसुस्ताउनु। लिटरेरी जर्नीमा एक्लो भए भनी कहिल्यै नआत्तिनु। कसैले भनेको छ, "The strongest man in the world is the one who stands alone." एक्लै उभिनु, तर कहिल्यै नडगमगाउनु। ओके? ओके अभि सर। तिम्रा अभिवाणीलाई मैले मनमा साँचेर राखेका छु। विश्वविद्यालयमा तिमीले मलाई पढाएनौ त के भयो? तिमी मेरो मन मन्दिरका गुरु हौ। तिमीले ज्ञान अभिदान गरेका शिष्यहरू सहरमा, देश विदेशमा फैलिएका छन्। ती असल मनुष्य हुन्, किनकि तिनले तिमी जस्तो गुरुको सत्सङ्ग गरे। यसमा तिमीले अभि गर्व गर्नु। तिमीलाई श्रद्धाका फूलहरू अर्पण गर्न चाहन्न, किनकि फूलहरू चाँडै ओइली जान्छन्। प्रिय अभि, यही अभिलेख नै तिमीमा समर्पित गुरु दक्षिणा भो। अभि ग्रहण गर्नु। ल,